हेलो, welcome पुनः मोक्तान भ्लगमा। हेलो गरिदिनु मम्मी।
हेलो।
हात हल्लाउनु।
Bye bye.
By by होइन, हेलो भन्नुपर्छ।
हेलो।
हेलो सबैजनालाई, हाम्रो भ्लगमा सबैजनालाई welcome छ भन्न चाहन्छौँ। हामी चाहिँ एकछिन बाहिर जान आँटेको। हामी बसेको जग्गा यस्तो छ र साथै हेर्दै गर्नुहोला। अब हामी जान्छौँ बाहिर एकछिन। सर यस्तो छ। हामी चाहिँ एकछिन बाहिर निस्किन लागेको, हेर्दै गर्नुहोला कस्तो लाग्छ भन्न चाहन्छौँ। सामान किनेर फर्किँदै हो पर पसलबाट। कस्तो स्वरै नआउँदो रहेछ, घ्याक घ्याक भएको है यार।
अझ हिजोतिर भन्दा त आज त धेरै खुलेछ आज।
हो, हिजोभन्दा धेरै खुलेको छ आज। कहाँ घुम्नु गयो तिमीहरू चाहिँ? यसरी यसरी खिच्दा पनि सुन्दो रहेछ। हामी चाहिँ सामान लिएर आइपुगेको छौँ। हो, फाइनली हामी चाहिँ आइपुगेको अवस्था। मेरो चाहिँ दाल पकाउने बेला भयो। बेलुकाको लागि दाल पाक्दैछ। रात पर्ने आँटो, रात पर्ने आँटो। मम्मी चाहिँ यहाँ लुगा धुँदै हुनुहुन्छ।
मेरो यहाँ घुँडा देख्छ है।
टक्क लाएर घुँडा देख्दा पनि केही हुँदैन, सबै देख्दा पनि केही हुन्न। गाई छोरू खाना पकाएर खानुपर्छ, हेर्दै गर्नुहोला। अँधेरो हुन लागिसक्यो हाम्रो चाहिँ भन्न चाहन्छौँ। मम्मी यहाँ लुगा धुँदै हुनुहुन्छ अहिले बेलुका। दिउँसो चाहिँ घाम धेरै भएर चाहिँ लुगा धुनु नपाएर चाहिँ अहिले चाहिँ बेलुका चाहिँ मजाले वास हान्दै हुनुहुन्छ, ढ्याङ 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 गर्दै। कहाँबाट आएको किराहरू होला, यतातिर कराइरहेछ, यतातिर चाहिँ किराहरू टन्नै रहेछ, कराइरहेछ। यस्तो मौसम भइसकिसक्यो। म चाहिँ दाल पकाउन आँटेको छु। अब चाहिँ दाल पकाउनु पर्ने हुन्छ। चट्ट लाएर खरियो कि खरिएन, खरिँदै रहेछ। चट्ट लाएर दाल पकाउने हो। दाल चाहिँ मेरो यहाँ अघि नै रेडी गरिसकेको छ। जिरा अस्ति धोएर सुकाएको, एक दिनको पानीले त सतक टिलपिल भरिएछ। फेरि कति दिनको घाममा सुकाएको, बल्ल बल्ल यतिको सुकिरहेछ। धोएर सुकाएको झन् धोइरहेछ आकाशको पानीले त। कस्तो खालको छ हौ आकाश पनि। चट्ट लाएर जिरा खर्याउँ हल्का लाएर, कति धेरै खरिएको रहेछ हौ फेरि। किन चाहिँ जिरा हाल्दैछु। यस्तै गरेँ, टक्क लाएर पकाएर चाहिँ खानु। यति भएपछि मेरो दाल कस्तो नपाक्ला हेर्छु। फाइनली दाल पनि पाक्न लाग्यो। पाक्यो दाल। लु अब चाहिँ हामी चाहिँ खाना खान थाल्यौँ। खानामा चाहिँ रहेको छ हाम्रो साग भुटेको, आलुको भुटेको, अनि यहाँ रहेको छ अचार, गोलभेडाको अचार, मुला, प्याज, साग अनि दाल छ अनि पानी छ।
आलु, गोलभेडा अचार, मुला, प्याज, साग।
हामी चाहिँ खाना सुरुवात गऱ्यौँ होइन मम्मी? खाएँ ल भन्दै खानुपर्छ है। यहाँ रहेको छ दाल।
मैले त कहिले खायो।
स्पेसली हान्नुपर्छ अब खाना चाहिँ। सुरुमा चाहिँ पानी हाल्नु पर्ला। रहेछ खोर्सानी फेरि कस्तो खालको यस्तो गरेर खोर्सानीले चाहिँ भरे पोलेर मरिन्छ होला सबै थुतुनाहरू।
खोर्सानीले चाक पोल्छ।
अलिकति अप्ठ्यारो भएको अवस्थामा अलिक सर्छ। मम्मीको अलिक ठुलो चाक छ, अलिक अट्दैन, मेरो चाहिँ अलिक सानो छ, अट्छ। खानु। मिठो छ मम्मी। घाँटी चाहिँ खासै खुलेको छैन र पनि टमाटरको अचार चाहिँ खाइरहेको छु।
भने नै भन्नुहुन्छ। अनि पिरो छ है।
नबोलिकन दनादन दिएको दिएकै हो, किनभने बोल्यो भने अहिले फेरि भुँडी अघाउँछ कि। मिठो भयो मम्मी दाल।
एकदम मिठो दालसँग।
अन्त फेरि सागको चाहिँ पत्ता मन पर्दैन, डाक्ला चाहिँ मनपर्छ।
खोर्सानी त पिरो रहेछ। पिरो भयो खोर्सानी त।
पिरो।
घाँटी त फेरि लान्छ कि के हो खोर्सानी त। पिरो अचारले त लान्छ के हो घाँटी त। टाउको के यहाँनिर के अरे कमिला पर्छ कि हो।
सुनिता।
पिरो।
पिरो रहेछ।
म चाहिँ यति भात खाइ नसक्नु पऱ्यो। यति भात खाइ नसक्नु पऱ्यो।
सबै खाउँ न अब। त्यति भयो, किन राख्नु?
न भयो। अलिक मोटायो भने त अलिक गोरो हुन्छ कि नभए कालो।
भट्ट नखानु त।
अलिक खाना खानु नि।
थोरै।
हामी चाहिँ खानासाना पनि खाइसकिसक्यौँ। अब चाहिँ हामी गर्छौँ, भाँडा धुन्छौँ, त्यसपछि सुत्छौँ। हामी फेरि भाँडा धुन्छौँ अनि त्यहाँदेखि सुत्छौँ दिनभरि आज भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ। बाई बाई, बाई बाई भन्दा नि लाइक सब्सक्राइब सबै गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। कस्तो लाग्यो हाम्रो भिडियो हेरेर चाहिँ कमेन्ट गरिदिनु होला। स्वर चाहिँ बसिरहेछ मेरो चाहिँ।
भन्दै यहाँबाट म चाहिँ बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।